सङ्कल्प न्युज नेपालका दर्शक साथीहरू, मेरो नमस्कार छ। अस्सलाम वालेकुम। साथीहरू, भोलि संसारभरि, भोलि अर्थात् शनिबारको दिनमा संसारभरि नै इस्लाम धर्मावलम्बीहरूको महान चाड पर्व ईदुल फित्र मनाउने भएको हुनाले यस्तो शुभ अवसरमा म सम्पूर्ण हाम्रो सङ्कल्प न्युज नेपालका दर्शक साथीहरूमा लगायत विश्वभरिकै समुदायलाई, विविध धर्मावलम्बी, हरेक धर्मावलम्बी, हरेक वर्ग, हरेक जातिमा मैले ईदुल फित्रको मुबारकबाद, शुभकामना दिन चाहेको छु। र यो शुभ अवसरमा विश्वमै अमन चैन र शान्ति कायम होस् भन्ने कामना छ। यसका साथै हाम्रो देशमा पनि अमन चैन कायम रहोस्। यो बुद्धको भूमि हो, शान्तिको प्रादुर्भाव जहाँबाट भयो भनौँ, त्यस भूमिमा असाध्यै अझ शान्ति सदा सर्वदा रहिरहोस्, शान्ति कायम रहोस्। यहाँ पनि बेला बखतमा हुने यो दुःखद घटनाहरू त अब दोहोरिन नपाओस्, घट्न नपाओस् भन्ने मेरो कामना छ। साथै पर्वको अवसरमा देशभरिका जाति जनजाति, विविध धर्मका र विविध समुदायका व्यक्तिहरू एक आपसमा हातौमाले गरेर अगाडि बढ्नु नितान्त आवश्यक हुन्छ होला जस्तो मलाई लाग्छ। किनभने अहिले विश्वमा हेर्ने हो भने प्रगतिको हिसाबले हाम्रो देश धेरै पछाडि छ, हामी धेरै पछाडि छौँ। धेरै किसिमका दुःख हामीले झेलिरहेका छौँ। हाम्रो देशका युवाहरू रोजगार नपाएर विदेशिएका छन्। त्यो एउटा गजबको पीडा छ हाम्रो समाजमा, समुदायमा, देशका नागरिकमा। त्यो पीडाबाट मुक्ति पाउनको लागि पनि देशमा औद्योगिक विकास, खाद्यान्नमा आत्मनिर्भरता, शिक्षा र रोजगारीको व्यवस्था, शिक्षाको विकास तथा देशलाई जबसम्म हामीले यो देशमा टेक्नोलोजी ल्याउन सक्दैनौँ, टेक्नोलोजीको विकास हामी गर्न सक्दैनौँ, हामी अधुरो नै हुन्छौँ भन्ने यो मेरो मान्यता, मेरो भनाइ मात्र नै संसारका विद्वानहरूले पनि भनेका हुन्। यहाँ ठुल्ठुला कल कारखानाको आवश्यकता छ। जुन कुरो हाम्रो देशलाई सम्भावित जे छ त्यो गर्ने हो। त्यस्ता चिजहरू हाम्रो देशमा स्थापित हुनु पर्यो र देशका नागरिकहरूलाई सकेसम्म विदेशी नपरोस्, रोटी रोजीको लागि पराया देशमा गएर दुःख सहने, हेपिएर बस्ने, स्वतन्त्रता गुमाएर बस्ने त्यस्तो दिन बिताउन नपरोस् भन्ने चाहिँ मेरो कामना छ। र मलाई विश्वास छ भोलिको दिनमा जब एउटा समुदाय, सिङ्गो समुदाय जब नमाज पढ्न जान्छ, नमाज पढिसकेपछि त्यहाँ यिनै कुराहरूको लागि, देशको अमन चैनको लागि, देशका नागरिकको हक र अधिकारको लागि, मानवताको लागि, आत्मीयताको लागि, मैत्रीपूर्ण सद्भावको लागि प्रार्थना निश्चित रूपले भोलि सबैले हात उठाएर ईश्वरसँग प्रार्थना गर्नेछन् भन्ने मलाई विश्वास छ, किन यो सधैँ हुँदै आएको पनि छ। त्यसैले गर्दा अहिले हामी प्रसन्न मुद्रामा भएर हाँसी खुसीको साथ भोलिको पर्व मनाउँदैछौँ। हामी सबै एक आपसमा मिलेर यो पर्वलाई सफलतापूर्वक मनाउँ र पर्व पश्चात देशलाई चाहिने जुन आवश्यकता छ, जुन शक्ति छ, त्यो हामी दिने भाकल गरौँ र नयाँ बन्ने सरकार पनि देशको हक र हितमा काम गर्ला भन्ने हामीले कल्पना गरेका छौँ। राजनीतिक सुझबुझ सबैमा होस् र सबैलाई अमन चैन प्राप्त होस् भन्दै म बिदा हुनुभन्दा अगाडि सङ्कल्प न्युज नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र सकेसम्म सेयरिङ पनि गरेर चाहिँ सहयोग गर्नुहोला भन्दै म बिदा हुन्छु। नमस्कार, अस्सलाम वालेकुम।